है झन्डा देख्दैछ। खै त भाइ चाहिँ अलिक पछाडि खिच्नुपर्छ। अझै आमामा। होइन, तपाईँहरू उता जानुहोस् न भन्नुहोस् उता। अलिक पछाडि, तपाईँहरू अझै पछाडि जानु।
कालेबुङ जिल्ला समितिको यो कार्यालयमा विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका महासचिव श्रद्धेय अनित थापाज्यूको उपस्थितिमा आज 35 नम्बर समष्टि बोङ दुर्बिन समष्टि अन्तर्गत कम्सी क्षेत्रबाट 20 जना हाम्रो 20 परिवार क्रामकपा छोडेर उहाँहरू गोर्खा जनमुक्ति मोर्चाको सिद्धान्तलाई, कार्यपद्धतिलाई, कार्यशैलीलाई र यहाँको जुन विनय तामाङज्यू अनि अनित थापाज्यूको सोचलाई मन पराएर उहाँहरू आउनुभयो। हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट अनि 35 नम्बर समष्टिको तर्फबाट पनि हामी हार्दिक स्वागत उहाँहरूलाई गर्छौँ। कमलज्यू लगायत उहाँको जति पनि टोली आउनु भएको छ सबैलाई स्वागत गर्छौँ र औपचारिक रूपमा हामी यो स्वतन्त्रता दिवसको कार्यक्रमपछि उहाँहरूलाई यो 35 नम्बर समष्टिको सभामा हामी निम्ताएर उहाँहरूलाई त्यो सभा मार्फत उहाँहरूलाई उहाँहरूको प्रतिनिधि पनि हामी चयन गरेर जिल्ला समितिमा पठाउनेछौँ। समष्टि समितिमा पनि उहाँहरूको प्रतिनिधि हामी राख्नेछौँ र उहाँहरूको जुन विचार छ, उहाँहरूको जुन सोच छ, उहाँहरूले जुन एउटा नयाँ सोच र विचार लिएर आउनु भएको छ त्यो सोचलाई आत्मसात गरेर भविष्यमा उहाँहरूसँग हामी परामर्श लिएर पार्टीको कार्यक्रमलाई अघि बढाउँदै पार्टीको क्रियाकलापलाई पनि अगाडि बढाउने अनि अन्य कार्यक्रमहरू जति पनि पार्टीको कार्यक्रम हुन्छ उहाँहरू सबैलाई सहमतिमा लिएर सल्लाह गरेर उहाँहरूको साथ लिएर हामी कार्य गर्दै अघि जानेछौँ।
म कमल राई, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालिम्पोङ टाउन जोनल समितिको म सचिव थिएँ र यसरी नै केन्द्र महापरिषद सदस्य पनि थिएँ क्रामकपा पार्टीको। र अस्ति हामी नै दार्जिलिङ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूको बाहुलीबाट हामीले के अरे झन्डा त थापिसकेको थियौँ र आज हामी फेरि यहाँ चाहिँ कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला कमिटी महासचिव है उहाँ गायत्री गुरुआमा गायत्री मुखियाको बाहुलीबाट पनि हामीले पूर्ण रूपले आज हामी पार्टीमा गोर्खा जनमुक्ति मोर्चा पार्टीमा प्रवेश भयौँ।
तपाईँहरू किन क्रामकपा छोडेर गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनु?
होइन, अब क्रामकपा र त भनिहालेँ मैले अस्ति पनि यसको लागि त मैले एउटा इन्टरभ्यूमा त भनेको थिएँ, हामीसँग क्रामकपाको पूर्व के अरे फाउन्डर सदस्यहरू पनि थियो र म चाहिँ अब हुन त फाउन्डर त होइन, संस्थापक सदस्य थिइनँ र पनि र क्रामकपासँग यत्रो वर्ष बसेर काम गऱ्यौँ है। अब एउटा अनुशासित पार्टी, सिद्धान्तवादी पार्टी, अन्त गर्दा गर्दा होइन अब यत्रो वर्ष गर्दा पनि अन्त कतिवटा अब त्यहाँ भने त अब भने जस्तो हामीले अब पार्टीमा अब अस्ति लोकसभा चुनावमा पनि अब हाम्रो चाहिँ त्यहाँ सिपिआरएम पार्टीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा शाखाबाट एउटा प्रस्ताव पारित भएर गएर जोनल अथवा आञ्चलिक हुँदै केन्द्र कमिटी पुगेपछि चाहिँ त्यो प्रस्ताव चाहिँ पारित जे छ त्यो निर्णय हुनुपर्ने। अन्त हामीले त्यही पाराले अस्तिको विगतको इलेक्सनमा पनि हामीले रेजोल्युसन बनाएर हामीले पार्टीलाई प्रस्ताव दिइसकेको थियौँ र आरबी राई अब कन्फर्म भइसकेको थियो होइन, अब लोकसभा क्रामकपा पार्टीबाट लोकसभा उम्मेदवार। र बिचमा के भयो कसो भयो है, अब रातारात अब त्यो माथि निर्णय बदलिनु पनि अलिकति हामीमा त्यस्तो चाहिँ अब मनमुटाव भयो। र के किन हो एउटा सिद्धान्तको कुरा गरिरहेको छौँ, फेरि यता भाजपा जस्तो साम्प्रदायिक पार्टीलाई समर्थन गरिरहेको छौँ होइन। अब एउटा नीति सिद्धान्त छ नि त, तर त्यही हिसाबले पनि अब कतिवटा त्यो त भयो भयो र अरू पनि यसो हेर्दाखेरि चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ के देख्यौँ भन्दा अहिलेको जल्दो बल्दो समस्या चाहिँ अब विकास अथवा
अहिले पनि क्रामकपामाथि शङ्का उपशङ्का गर्ने ठाउँहरू प्रशस्तै छ।
होइन, मैले मेरो चाहिँ भनेको थिएँ म त अब हामीले कति असन्तुष्टि थियो। अन्त मलाई जुन हिसाबले पहिला गोरा मोमो र विमलपन्थी गोजा मोमोले आक्रमण गर्यो, मार्नेसम्म धम्की दियो, त्यो कुराहरू पार्टीमा राख्दाखेरि पनि अब साह्रै सिरियस लिएन। भन्नु मतलब अब हामीलाई त्यहाँ त पार्टीले पनि त कमसेकम एउटा पार्टीको क्याडर एउटा अब मलाई त लिडरै भन्थ्यो, कमसेकम म कालिम्पोङ टाउन जोनल समितिको सचिव थिएँ। त्यो हिसाबले गर्दाखेरि पनि पार्टीमा यो कुरा राख्दा पनि यसलाई त अलिक नेग्लिजेन्सी गर्थ्यो पार्टीले, त्यो हिसाबले त सायद है। अन्त मैले सोचेँ होइन रहेछ यो त अलिकति अब कमसेकम पार्टी भएपछि त एउटा आफ्नो कार्यकर्ता अथवा सदस्य क्याडरलाई कहाँ केही त्यो पनि त कुरा राख्नु पऱ्यो नि त। अन्त यहाँ चाहिँ त्यो कुरा माथि राखिदिनुहोस् न, पार्टीमा माथि माथि गोजमुमोको नेताहरूसँग कुरा राखिदिनुहोस् न भन्दा पनि नराख्ने होइन, त्योहरू थियो। अब खासै त म अरू त त्यस्तो अब पार्टीप्रति आरोप त लाउँदैन, किनभने मेरो राजनीतिक जीवन नै सिपिआरएमदेखि सुरु भएको होइन। मैले पहिलोपल्ट यो पार्टी फेर्दैछु है, र यत्रो वर्ष सिपिआरमा बसेर गोर्खा जनमुक्ति मोर्चा विमल गुट र गोरामुमोको यस्तो अत्याचार होइन, एक पाखे शासनमा अब यस्तो गुन्डा राजमा त अब सङ्घर्ष गरेर बसेको, तर आज हामीले निर्णय लिनु कारण त्यही पनि कमसेकम मेरो भनाइ चाहिँ के छ भने अब सभ्य राजनीतिक होइन, राजनीतिक नयाँ संस्कार युवाहरूलाई कसो गर्नुपर्ने र के राजनीतिक संस्कार सिकाउनु पर्ने, कसैलाई धम्काउने, कसैलाई डर देखाउने, बाटो ढोक्ने अथवा कसैलाई होइन त्यस्तो अब त्यस्तो डर देखाएर चाहिँ कसैमाथि त्यस्तो खालको चाहिँ अब हामीले हस्तक्षेप नगर्ने भन्ने हिसाबले मैले त सोचेँ एउटा नयाँ सोचमा नयाँ राजनीतिक संस्कार सिकाउनुपर्छ आउने आफ्नो पिँढीहरूलाई। त्यो होइन रहेछ, पक्षले विपक्षमाथि आक्रमण गर्ने होइन, त्यो बलियो मान्छेले लुतेलाई चाहिँ अब जो अल्पसङ्ख्यक छ उनीहरूलाई हेप्ने होइन, नयाँ संस्कार मैले सोचेँ। अन्त मैले अब हामीले म सँगसँगै हाम्रो साथीहरू पनि सोच्यौँ र हामीले यो पाराले चाहिँ संस्कार सिकाउनुपर्छ, राजनीतिक नयाँ संस्कार ल्याउनुपर्छ। हामीले राजनीति भनेको चाहिँ सत्तामा बसेर चौकीमा बसेर पदमा छु भन्दैमा कसैमाथि होइन कसैमाथि आक्रमण गर्ने, कसैलाई धम्काउने, कसैको नैतिक अधिकारसम्म खोज्ने कुरा चाहिँ होइन भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो समर्थन गरेको आज यो गोर्खा जन।